नेपाली काङ्ग्रेस रह्यो।
तपाईँको यो भाषण भन्दा पनि फ्याक्ट एक दुई तिन
तर संविधानलाई संशोधन गर्नका लागि 2000 दोस्रो संविधानको संविधान सभालाई रूपान्तरित संसदको रूपमा अहिले लगिएको छ। अब त्यो रूपान्तरित संसदमा नेपाली काङ्ग्रेसलाई बाहिर राखेर दुई तिहाई बहुमत हुन्छ त? हुँदैन। अब ल प्रचण्डजीको नेतृत्वमा
सर, मैले एउटा कुरा सोधेँ है हजुरलाई। अब हजुरले यो बैठकमा भएका निर्णयहरू रहेछन् है, अब अलिकति टु the point भयो भने अलिक सजिलो होला होइन?
ठिक छ, हजुर हजुर, धन्यवाद।
ठ्याक्कै यहाँहरूको माग के भन्दा बैठकले गरेका कुराहरू निर्णय त यहाँ आए, यहाँहरूको माग के त भन्ने कुरा आउला। ठ्याक्कै एक नम्बरमा दुई नम्बरमा यहाँहरूको माग चाहिँ के हो? संविधान पुनर्लेखनका कुरा पनि उठाउनु भयो, सम्भव छ त संविधान पुनर्लेखनको कुरा होइन? अथवा किन पुनर्लेखन अथवा संशोधनबाट हजुरहरूका समस्या समाधान हुन सक्छ कि सक्दैन, नम्बर एक। र दुई तिहाई भन्ने कुरा छ, दुई तिहाई भनेको चिज चाहिँ राजनीतिक गणितमा चाहिँ अब कहिले पुग्न पनि सक्छ नपुग्न पनि सक्छ, कोही बाहिर बस्दाखेरि नपुग्ने अवस्था पनि नरहन सक्ला। अहिले एमाले बाहिर बस्यो भने पनि अरू सबै मिल्यो भने त दुई तिहाई पुग्न सक्ने गणित त छ नि, राजनीतिमा जे पनि सम्भावना रह्यो।
यहाँको महत्त्वपूर्ण प्रश्नको लागि यहाँलाई धन्यवाद। म त्यहीँ आउँदै थिएँ। यहाँले भन्नुभयो अब नेकपा एमाले बाहिर रहे पनि बाँकी सभासदहरू सांसदहरू एकातिर भयो भने दुई तिहाई बहुमत पुग्छ र संविधान संशोधन हुन्छ भन्ने यहाँले भन्नुभयो। तर हामीलाई त्यस्तो लाग्दैन। यो गणितीय खेल मात्रै छैन, यो राजनैतिक दलहरूको एउटा लाइन हुन्छ, बाटो हुन्छ र त्यो गाइडलाइनलाई पनि कहिलेकाहीँ देशी विदेशी शक्तिहरूले खेलाइरहेको हुन्छ। र एउटा सत्य कुरा चाहिँ के हो भन्दाखेरि यो 2072 असोज 3 गते जारी भएको नेपालको संविधान संशोधनको पक्षमा नेपाली काङ्ग्रेस पनि छैन, नेकपा एमाले पनि छैन। र आफू अनुकूल भयो भने यो संविधान संशोधन गर्नलाई तयार हुने अन्य दलहरू हुन सक्छ, जस्तै राप्रपा नेपाल हुन सक्ला। तर यो मुलुकमा संवैधानिक राजतन्त्र, हिन्दू अधिराज्य जस्ता मुद्दाहरू उनको सम्बोधन हुने भयो भने आउन सक्ला। त्यस्तै मधेसवादी दलहरूले उठाएका मुद्दाहरू सम्बोधन हुने, संशोधन हुने अवस्था आयो भने आउला। त्यसले गर्दा, उसले गर्दा यो राजनैतिक दलहरूका आफ्नै रोडम्याप भएको हुँदाखेरि त्यो रोडम्यापमा चाहिँ, एउटै रोडम्यापमा चाहिँ न काङ्ग्रेस छ न एमाले छ। र अर्को कुरा चाहिँ के भने पहिचान र अधिकार दिने पक्षमा न नेपाली काङ्ग्रेस छ न नेकपा एमाले छ। त्यस उसले गर्दाखेरि यो गणितीय हिसाबले पनि सम्भव छैन र वैचारिक सैद्धान्तिक हिसाबले पनि संशोधनको बाटोबाट सम्भावना छैन, हामीले देखेका छैनौँ। त्यसले गर्दाखेरि अब यो सत्ता र पैसाको बलमा बनेको अहिलेको यो जुन संसद हो, संविधान सभाबाट रूपान्तरित संसद हो, यहाँबाट सम्भव छैन भन्ने हाम्रो बुझाइ हो, हाम्रो ठहर हो। र यसको लागि हामी के भन्दैछौँ भन्दा अब यो मुलुकमा यो बहुमतीय सरकार पनि होइन र यो संसदभित्र रहेका दलहरूको मात्रै पनि अब सरकार बन्न हुँदैन, एउटा राष्ट्रिय स्वरूपको सरकार बन्नुपर्छ र त्यो राष्ट्रिय स्वरूपको सरकारमा संसदभित्र रहेका र संसद बाहिर रहेका आन्दोलनरत दलहरूलाई पनि समेटेर एउटा सर्वपक्षीय, एउटा सर्वदलीय सरकार बनाउनुपर्छ र त्यो सर्वदलीय सरकारले अब नयाँ संसद चाहिँ निर्वाचन गर्नुपर्छ र नयाँ निर्वाचित सांसदले अब पुनर्लेखनमा जानुपर्छ भन्ने हाम्रो ठम्याइ हो।
त्यो जनताप्रति न्यायोचित होला त हजुरहरूको त्यो माग?
अब जनताप्रति 2072 असोज 3 गते जारी भएको नेपालको संविधानले के जनतालाई न्याय दियो त? यदि न्याय दिएको भए पहिचानसहितको सङ्घीयता पहिचान र अधिकारसहितको सङ्घीयता आउँथ्यो, नामाङ्कन आउँथ्यो, सीमाङ्कन प्रश्न पारिन्थ्यो र मधेसमा त्यत्र मानिसहरूको हत्या भयो, होइन? त्योभन्दा अगाडि हजारौँ नेपाली जनताहरू मरेका छन्। हजारौँ जनताको रगत र बलिदानीबाट बनेको संविधानलाई पहिलो संविधान सभालाई विघटन गरे, दोस्रो संविधान सभालाई चाहिँ एउटा तपाईँको चार दलको सिन्डिकेटमा ल्याएर चाहिँ तपाईँको रातारात चाहिँ तपाईँको संविधान जारी गरे भने यो यावत जुन असन्तुष्टि र विभेदकारी जुन नीतिहरू र त्यो पहिचान र अधिकार दिने सवालमा चाहिँ यी दलहरू तयार भएनन्। त्यसरी जारी भएको संविधानले के नेपाली जनतालाई तपाईँको न्याय दियो त?
मैले अध्यक्षज्यूलाई एउटा नम्र निवेदन के गरेँ भनेदेखि 62-63 सालमा दोस्रो जनआन्दोलन भयो, सफल भयो, 64 सालमा निर्वाचन पनि भयो पहिलो संविधान सभाको। त्यसपछि 2 वर्षको म्यान्डेट लिएर 66 सालमा संविधान बनाउने त्यसले एउटा जनादेश पाएको थियो, बनाउन सकेन। फेरि लम्बिँदै लम्बिँदै आएर 72 सालको असोज 3 गते एउटा दोस्रो संविधान सभाको निर्वाचनको प्रक्रियाबाट जनप्रतिनिधिहरूले जारी गरेको संविधान त हो नि त्यो। कतिपय कुरा त चित्त नबुझ्ला, मलाई पनि नबुझ्ला, कसैलाई पनि नबुझ्ला, बिस्तारै संशोधन भएर जाला, तर जनप्रतिनिधिले जारी गरेको संविधानलाई हामीले चित्त नबुझाइरहँदाखेरि भोलिको राजनीतिक अन्यलता अथवा भोलिको राजनीतिक भविष्यता कसरी देख्नु भएको छ त यहाँले?
अब यस कुरामा तपाईँले एउटा महत्त्वपूर्णै प्रश्न हो यो पनि। विभिन्न कालखण्डमा विभिन्न किसिमका आन्दोलनहरू, जनआन्दोलनहरू भए, होइन? हामीले के भनिरहेका छौँ भन्दाखेरि 2046 सालमा पनि ठुलै जनआन्दोलन भएको हो। त्यस्तो एउटा निर्दलीय, होइन, पञ्चायती व्यवस्थाको बेला तपाईँको त्यत्रो ठुलो जनआन्दोलन भयो बहुदलीय व्यवस्थाको प्राप्तिको लागि। र त्यो
मैले हजुरलाई नम्र निवेदन त्यता पछाडि फर्काउन किन चाहिनँ भने संविधान सभाको नाममा कति रकम खर्च गरेको छ यो राष्ट्रले, कति जनताको चाहिँ समय गएको छ।
म त्यहीँ आउँदैछु,
अबको जेनेरेसन, एउटा जेनेरेसन त त्यत्तिकै भ्याकुम भएको छ, खाली भएको छ, त्यो 8-10 वर्ष लस भएको छ।
होइन? त्यसैले मैले त्यहीँ आउँदैछु तपाईँको,
अब त्यसलाई फुलफिल हामीले कहाँबाट गर्ने हो? र एउटा संविधान जारी भयो र यसले संविधान सभाको अन्त्य गरिदिएको छ, राम्रो भए पनि नभए पनि पहिलो त संविधान सभाको अन्त्य गरेको छ। त्यसले गर्दाखेरि यो संविधान सभाको राम्रो पक्ष भनेको संविधान सभालाई अन्त्य गरिदियो यसले, यो संविधानले। तसर्थ यो संविधानलाई चित्त नबुझे बिस्तारै समय सापेक्ष सधैँ त यहीँ पनि नरहला, चित्त बुझेन भने परिवर्तन पनि हुँदै जाला। तर मैले यहाँलाई निवेदन के गर्न खोजेँ भने बेलायतमा स्कटल्यान्ड छुट्टिने कि नछुट्टिने भनेर एउटा विवाद निस्क्यो, जनमत सङ्ग्रहमा गयो, जनमतको एउटा परिणाम आयो, सबैले माने। तर अहिले पनि युरोपियन युनियनबाट बेलायत निस्किने कि ननिस्किने कुरामा एउटा जनमत उठ्यो, जनमतको निर्णय आयो, सहर्ष मानिन्छ बाहिर। हामी कहाँ जनमतले दिएको जनादेशलाई किन मानिँदैन? मात्र अध्यक्षलाई त्यो भन्न खोजेको कि।
होइन, मैले त्यही प्रसङ्गमा मैले के गर्नु खोजेँ भने 46 सालमा नि जनआन्दोलन भयो, होइन? त्यसपछि पनि संविधान जारी भयो र त्यो संविधान जारी गर्ने समयमा यो जनमुक्ति पार्टीले त्यति बेला पनि संविधान सुझाव आयोगलाई सुझाव दिएको थियो। पूर्व प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले को नेतृत्वमा बनेको संविधान सुझाव आयोगलाई यो मुलुकलाई संघीयतामा लानुपर्छ, समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्नुपर्छ, धर्मनिरपेक्षता व्यवस्था गर्नुपर्छ, आरक्षणको व्यवस्थाहरू गर्नुपर्छ भनेर त्यति बेला नै सुझाव दिएको थियो। तर त्यति बेला पनि जारी भयो क्या, र हामीले त्यति बेला पनि यो कुराहरू माग छोडेका थिएनौँ। र त्यति बेला हामीले भनेका थियौँ, त्यति बेला पनि भनेको थियो यो संविधान चाहिँ बेलायतको भन्दा नै उत्कृष्ट संविधान हो। 2047 कार्तिक 23 गते संविधान जारी भयो र त्यति बेला भन्यो सबै दलहरूले नेपालको संविधान विश्वकै उत्कृष्ट संविधान र त्यो बेलायतको संविधानभन्दा पनि उत्कृष्ट संविधान। तर हामीले त्यति बेला नै भनेका थियौँ यो संविधानले यो मुलुकको प्रतिनिधित्व गर्न सक्दैन, यो मुलुक बहुजातीय मुलुक हो, बहुभाषिक मुलुक हो, बहुधार्मिक मुलुक हो र यो केन्द्रीकृत एकात्मक शासन सत्तालाई चाहिँ अन्त्य गर्नुपर्छ र सङ्घात्मक शासन प्रणालीमा लानुपर्छ र यो सिंहदरबारमा राख्ने अधिकार चाहिँ विकेन्द्रीकरण गर्नुपर्छ भनेर हामीले त्यति बेला पनि सुझाव दिएका थियौँ। त्यति बेला पनि असन्तुष्टिहरू थिए, तर त्यो संविधानले के 15 वर्ष पनि टिकेन नि। अब त्यसो भनिरहँदाखेरि अब यहाँले भन्नुभएको जुन संविधान सभाबाट जारी भयो संविधान, अब के नमान्ने त? यहाँको प्रश्न पनि स्वाभाविक हो, तर हामीलाई त्यसो लाग्दैन। मैले अघि नै भने अहिलेको त्यो जुन संविधान सभाको निर्वाचन हो त्यो सत्तामा को थिए? काङ्ग्रेस, एमाले, माओवादी थिए।
जनप्रतिनिधि थियो भनेर बुझौँ न।
सत्ताको बलमा चुनाव भयो र त्यो सत्ताको बलमा चुनाव सँगसँगै शक्ति मात्रै होइन, पैसाको पनि बल लाग्यो र त्यहाँ त्यो संविधान सभाको निर्वाचन शुद्ध त्यसलाई के भने, त्यो एउटा के भने चलछानको बाटोबाट चलछान त्यो षड्यन्त्रमूलक निर्वाचन भयो। र हामीले सर्टमा भन्दाखेरि पैसा र सत्ताको बलमा बनेको मेजोरिटी मात्रै हो, तर त्यो मेजोरिटी त्यो संविधान सभाले निर्वाचित गरेको सभासदहरू आएका थिए, दलहरू प्रवेश गरेका थिए, तर चार दलले जबरजस्ती संविधान जारी गर्यो, बाँकी सबै दलहरूलाई पाखा लगाएर जनताको अभिमतलाई पाखा राखेर संविधान जारी गर्यो। र त्यो संविधानको असन्तुष्टि अहिले सडकमा छरिएको छ, सदनभित्र पनि छरिएको छ। र यहाँहरूलाई मैले एउटा प्रश्न पार्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले हामी सङ्घीय गठबन्धनमा पनि छौँ, जो उपेन्द्र यादवजीले नेतृत्व गर्नुभएको छ एउटा सङ्घीय गठबन्धन, त्यो सङ्घीय गठबन्धनभित्र पनि छौँ। त्यसो भएदेखि त्यो संविधान सभाले सबैलाई सम्बोधन गरेको भए कि मधेसमा त्यत्र मानिसहरूले गोली खाने अवस्था आउँथ्यो त। त्यसले गर्दाखेरि यो संविधान अब संशोधन हुने अवस्थामा छैन, यसको पुनर्लेखन हुनुपर्छ। र पुनर्लेखन हुनको लागि अब संसदभित्र रहेका दलहरू र बाहिर रहेका दलहरू र सडकमा रहेका सबै पक्षहरूलाई समेटेर एउटा राष्ट्रिय सहयोगको सरकार बनाएर त्यो सरकारले चाहिँ नयाँ संसदको निर्वाचन गरेर त्यो संसदकोबाट चाहिँ अब पुनर्लेखन गर्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा। साथीहरू, अन्य पत्रकार मित्रहरूको पनि के जिज्ञासाहरू, अब हाम्रो पार्टीको अन्य कुराहरू त यहाँहरूले त्यहाँ पाइहाल्नु भएको छ।
अब भदौ 1 गतेदेखि भन्नुभएको छ नि, भदौ 1 गतेदेखि जुन कार्यक्रम निकाल्नु भएको छ नि, त्यो चाहिँ तपाईँको के संविधान पुनर्लेखनको लागि नै हो तपाईँको मेन एजेन्डा?
हजुर हजुर, यो हामीले जति यो प्रोग्रामहरू हामीले ल्याएका छौँ, अब यो संविधानले जनताको अधिकार कति सुनिश्चित गर्यो र कस्तो खालको संहिता आयो, सीमाङ्कन कस्तो हुनुपर्ने, नामाङ्कन के हुनुपर्ने, पहिचानका कुराहरू के के हुन्, होइन, अधिकारका कुराहरू के के हुन् र यो संविधानले के के कुरालाई पाखा लगायो भन्ने यावत कुराहरू चाहिँ अब संविधानभित्रका धारा उपधाराहरूलाई हामी जनता समक्ष यसले के के कुरामा विभेद गर्यो, के के अधिकारहरूलाई वञ्चित गर्यो र यो संविधान चाहिँ किन जनविरोधी छ भन्ने यावत कुराहरूको लागि चाहिँ हामी एउटा भदौदेखि चाहिँ अब कार्यक्रम हामी सञ्चालन गर्दछौँ। त्यो चाहिँ हाम्रो साङ्गठनिक आन्तरिक यो आन्दोलनकै एउटा सुरुवात हो, स्वरूप हो।
त्यो देशव्यापी हुन्छ कि के सीमित जिल्ला मात्रै हुन्छ?
अनि यो देशव्यापी हुन्छ। अब हाम्रो पहिलो चरणको प्रादेशिक चरणमा हुन्छ। हामीले जम्मा 12वटा प्रदेश भनेका छौँ हाम्रो पार्टीको अवधारणा र सङ्घीय गठबन्धनभित्र हाम्रा केही फरक मतहरू भएकोले गर्दाखेरि हामी छौँ छन चाहिँ, तर सङ्घीय गठबन्धनभित्र पनि हाम्रो फरक मतहरू रहेको छ। यो फरक मतहरूलाई पनि हामी जनता बिचमा लान्छौँ। र अहिले 12वटा प्रदेश भनेको चाहिँ अब लिम्बुवान, खम्बुवान, तामसालिङ, नेवा, तमुवान, मगरात, खसान, खतपट, सैपाल, तल थरुहट, यता लुम्बिनी अनि यता भोजपुरा र मिथिला। हाम्रोमा मधेस छैन। हामी मधेसभित्र चाहिँ के भन्नु, उहाँहरूले समग्र मधेस दुई प्रदेश भनिरहनु भएको छ, तर हाम्रो पार्टी जनमुक्ति पार्टी के भन्दैछ भन्दा मधेस छैन है, यहाँ मिथिलाको इतिहास छ, मिथिलाको भाषा छ, मिथिलाको संस्कृति छ, मिथिलाको संस्कार छ, मिथिलाको इतिहास छ। त्यसले गर्दा एउटा मिथिला बन्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो, हाम्रो प्रस्ताव हो, अर्को भोजपुरा हो। त्यस्तै गरेर अन्यहरू जस्तै खसानका कुराहरू, खसान एउटा ऐतिहासिक हो, थाथल हो, त्यसको छुट्टै पहिचान छ, त्यसको छुट्टै इतिहास छ। हामी प्राचीन इतिहासतिर पनि गएका छैनौँ। त्यसले गर्दा नेपाल एकीकरणको जति बेला भयो त्यो नेपाल एकीकरण पश्चातको एउटा इतिहासलाई समेटेर सबै जातिहरूको पहिचानलाई समेटेर यो मुलुकको नामाङ्कन हुनुपर्छ, पहिचानसहितको प्रदेशहरू बन्नुपर्छ भन्ने हाम्रो अवधारणा हो। जस्तै अब हामीले भनिरहेका छौँ लुम्बिनी प्रदेश, मधेस छैन हाम्रो, लुम्बिनी प्रदेश। लुम्बिनी के हो भन्दाखेरि होइन, जस्तै हिन्दूहरूको काशी, मुस्लिमहरूको मक्का मदिना, यहुदीहरूको इजरायल, होइन, बुद्धिस्टहरूको लुम्बिनी हो नि त। त्यसले गर्दा यो ऐतिहासिक, भाषिक, धार्मिक यो सबै हिसाबले पनि यो ठिक छ भनेर हामी लुम्बिनी प्रदेशको पनि प्रस्ताव गरेका छौँ। यो प्रदेशहरूमा चाहिँ अब हाम्रा यी कुराहरू चाहिँ हामी लगेर एउटा आन्दोलन त शान्तिपूर्ण आन्दोलन नै गर्ने हो नि। त्यसले गर्दा जनतालाई उठाउने खालको, जनतालाई सचेत गराउने कुरा र जनताको के के कुराहरू चाहिँ अधिकारहरूबाट चाहिँ यो संविधानले वञ्चित गर्यो र जनताको चाहना र भावनाहरू के के छुटायो र यो संविधानले समग्र नेपालको विकास र उन्नतिको लागि र सबै स्थिर शान्तिको लागि र दिगो विकासको लागि कस्तो खालको संविधान चाहिँ यो मुलुकको लागि चाहिन्छ, त्यसको लागि हामी चाहिँ त्यो अभियानमा लाग्छौँ।
जनताको राय सङ्कलन पनि गर्नेछ नि तपाईँले?
हजुर।
जनताको विचार र राय।